नमस्कार, तपाईँ आउनुभयो। मलाई पनि चिन्नु भएन दाइले, अनि मेरो मुटुले ठाउँ छोड्यो, दाइ होसमा हुनुहुन्न भनेर मलाई तपाईँ भन्नुभयो, नमस्कार तपाईँ आउनुभयो भन्नुभयो। अनि दाइ म बहिनी हो कि म सजिलै हिसाबले आएँ होइन।
उहुँ,
कसरी भने अब म खास भन्नुपर्दा म बाटोमा हिँडिरहेको थिएँ क्या, जस्तो मैले पछिल्लो समय त्यही काम गरेँ होइन।
अहँ, अहँ,
बाटो हिँड्नेलाई नि मैले कलाकार बनाएर अहिले नम्बर 1 हिरोइन भनेर ट्याग भिरेर हिँडेको छन्, उसलाई नि मैले क्राउडमै खेला हो होइन।
अहँ।
जे जोगी सान हुन्छ भन्थे, मेरो दाइ राजै समान हुन्थ्यो, सबैले माया गर्थे मेरो दाइलाई। एकै दिनमा बिरामी भएर पानी पनि पिउन दिएनन् है डक्टरहरूले। त्यस्तो बिरामीहरूलाई हस्पिटलमा नलाँदा पनि राम्रो हुने रहेछ। यहीँबाट नि सजेसन दिन्छु म, हस्पिटलमा केही भन्यो र जबरजस्ती गऱ्यो भने धेरै कुराहरू हामीले पनि बुझ्नुपर्ने रहेछ। लट्याउन दियौँ हामीले होइन, लट्याउन नदियो भने मेरो दाइ बित्नुहुन्न थियो होला।
के भएको थियो खास? अलिकति थोरै पछाडि आउँ न हामी। दाइलाई के भएको थियो जसका कारणले दाइ तपाईँलाई त्यति धेरै माया गर्ने दाइ, जसले तपाईँको जीवनको एउटा चाहिँ बलियो खम्बा हुनुहुन्थ्यो होइन?
मेरो दाइ त मेरो लागि त देवता हुनुहुन्थ्यो। आफ्नो आफूले गरेको कामहरू दाइले देख्नुहुन्न थियो। हामीले के गरे, मेरो बहिनी गिता नेपाल दाउरी चिन्नुहुन्न तपाईँ भन्दै हिँड्नुहुन्थ्यो मेरो दाइले है। यो कुरै नगरौँ, मलाई रुन आउँछ।
दर्शकवृन्द देख्नु भएको छ तपाईँले, दिदी अलि भावुक बन्नुभएको छ। आफूलाई एकदमै धेरै माया गर्ने दाइ, त्यसमाथि पनि माइती अझै धेरै प्यारो हुन्छ होइन? सम्हालिनु होला। म
प्यारो मात्रै होइन दाइ, मेरो दाइ त अहिले माथि बसेर सायद लाग्छ मलाई दाइले आशिष दिनुभएको र म पनि अहिले सफल भइरहेको छु।
के भन्नुहुन्थ्यो दाइको सपना के थियो, तपाईँलाई के बन्नु?
दाइको सपना त मेरो दाइका छोराछोरी 3टा छन्, बहिनी अहिले अब सही साथ छ, दुईवटा भाइ छन्, दुइटै अधिकृत छन्। एउटा भाइ सिन्धुलीमा छ, कान्छो भाइ काशीनाथ नेपाल, सिन्धुली नगरपालिका के गाउँपालिकाको अधिकृत छ। ठुलो भाइ यहीँ छ, भक्तपुर जिल्ला अदालतमा अधिकृतै छ। सबै आफ्नो सन्तान सबै सम्पन्न छ, मेरो परिवार सबै सम्पन्न छन् अहिले। जति पहिला हामी अब उ बेला त जसको पनि दुःखै हुन्छ होइन, अहिले सबैजना राम्रो छ, दाइ दिदी भाइ जम्मैजना मेरो राम्रो परिवारमा छन्, सबैले जागिर खाएका छन्, राम्रो छ। मेरो जेठो दाइ चाहिँ आफूले गरेका काम चाहिँ कहिल्यै फेसबुकमा हाल्नुहुन्न थियो। अब भाइ बहिनीले केही प्रगति गर्यो भने यति खुसी भएर हाल्नुहुन्न थियो। मेरो जुन सिरियल आए पनि सेयर गरिदिनुहुन्थ्यो, मेरो बहिनी यस्तो जम्मैलाई भन्दै हिँड्नुहुन्थ्यो। मलाई लाग्छ अहिले दाइ भइदिया भए कति खुसी हुनुहुन्थ्यो, त्यति मात्र सोध्छु कि म।
दाइलाई खास के भएको थियो? खास अलिकति थोरै त्यहाँ जाऊँ न हामी, के भएर हस्पिटल पुर्याउनु परेको थियो?
केही भएकै थिएन।
मसँग कुराकानी गर्नको लागि मसँग को गेस्ट हुनुहुन्छ भनेर तपाईँले मेरो हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरी मेरो कथा श्रृङ्खलाका तीन कलाकार हुनुहुन्छ, विशेष गरी चमेली र विशेष गरी दुईजना मेरो कथामा अभिनय गर्नुहुन्छ। विशेष गरी आज रमाइलो कुराकानी हुनेछन्। हेर्दाखेरि तिनजना दिदीबहिनी हुन् उहाँहरू। मेरो कथामा चाहिँ जेठी आमा र कान्छी आमाको छोरीहरू तिनटी, र रियलमा चाहिँ गिता नेपाल दिदीका दुई सुपुत्रीहरू हुनुहुन्छ। तिनैजनालाई सबैभन्दा पहिला स्वागत छ। तिनैजनालाई स्वागत छ। नमस्कार दिदी, सन्चै?
नमस्कार, सन्चै छ।
गिता नेपाल दिदी होइन त, गिता नेपाल छ रियलमा नाम, उता चाहिँ चमेली।
हजुर,
विशेष गरी उहाँहरू दुईजना चाहिँ तपाईँको आफ्नै छोरी।
यिनीहरू दुईजना मेरो आफ्नै छोरी। धेरै दर्शकहरूले जया नेवी तपाईँकै छोरी हो भन्नुहुन्छ, हो भन्दा पत्याउनुहुन्न। ल अब आजबाट पत्याउनुहोस्, यिनीहरू चाहिँ मेरो दुईवटा आफ्नै छोरी, यो जेठी हो, यो सानी हो।
यो हेर्दाखेरि त दिदीबहिनी जस्तो देखिनुहुन्छ तपाईँ, कसरी पत्याउनु? म त झुकिएँ होइन, दर्शकहरू धेरै झुकिनुहुन्छ होला जस्तो लाग्छ मलाई, धेरैले भन्नुहुन्छ त्यस्तो।
धेरैले होइन, ए टु जेडले भन्नुहुन्छ। अनि मैले जहिले टिकटक लाइभ बस्यो भने नि जया नेवी तपाईँको छोरी हो भन्नुहुन्छ, हो भन्दाखेरि होइन होला उस्तै देखिनुहुन्छ, दिदीबहिनीको रोल खेल्नु भएको छ, हामीलाई त दिदीबहिनी जस्तै लाग्छ भन्नुहुन्छ। अब खेल्न चाहिँ दिदीबहिनीको रोल खेलेका छौँ, रियलमा चाहिँ मेरो आफ्नै छोरीहरू।
पक्कै पनि मेरो कथा तपाईँले आफैले निर्माण गर्नुभएको श्रृङ्खला होइन, तपाईँकै युट्युब च्यानल रिसानीमाबाट चाहिँ अनएयर हुने गर्दछ होइन।
हजुर
मेरो कथा एकदमै राम्रो बनेको छ, यति बेला पारिवारिक श्रृङ्खला धेरै चर्चामा पनि छ, धेरै दर्शकले मन पनि पराइदिनु भयो होइन। तपाईँ एकदमै पीडित हुनुहुन्छ त्यसमा, वास्तवमा कतिको पीडित हो तपाईँ, रियालिटीमा कतिको पीडित हो जस्तो तपाईँलाई त्यहाँ देखाइन्छ?
हजुर। अब त्यहाँ रियल लाइफमा म पीडित छैन, रियल लाइफमा चाहिँ पीडितको रोल खेलिरहेको छु।
र आज चाहिँ हामी दर्शकलाई देखाउनेछौँ गिता नेपाल दिदी, तपाईँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको चमेलीको वास्तविक परिचय के होला, उहाँको घर कहाँ होला, कहिलेदेखि कलाकारिता क्षेत्रमा आउनुभयो होला भनेर धेरैलाई चाहिँ जिज्ञासा भएको विषय हो। घर चाहिँ कहाँ हो तपाईँको, कुन ठाउँमा जन्मिनुभयो तपाईँ?
मेरो जन्म चाहिँ काभ्रे जिल्लाको महादेवस्थान गाविस वार्ड नम्बर 3 रायबारीमा भएको हो। बिहे चाहिँ ओखलढुङ्गा भएको हो। यिनीहरूको घर चाहिँ ओखलढुङ्गा हो। अहिले चाहिँ हामी यहाँ काठमाडौँमै घर छ, यहीँ बस्छौँ।
कपनमा।
हजुर।
वास्तविक नाम चाहिँ के हो कान्छी छोरीको चाहिँ?
म कान्छी होइन।
कान्छी होइन, ठुली हो।
जेठी चाहिँ?
जेठी हो, सानी हो।
कान्छीको चाहिँ कुन को कान्छी चाहिँ?
म
ल, कान्छीको चाहिँ रियल नाम चाहिँ के हो?
श्रृङ्खला कार्की।
श्रृङ्खला नेपाल कार्की। बुझिनँ, अब अलिकति बुझाउनु पर्यो मलाई।
माइत
माइती नेपाल हो, घर कार्की हो। यो
यो राम्रो भयो, बल्ल रमाइलो हुन थाल्यो होइन। माइती नेपाल हो है। अनि हाम्रो
साँच्ची नभएर त्यो होइन, ढाँट्या छ के?
पक्कै पनि एकदम रमाइलो भइरहेको छ। एकछिन सानो कुराले पनि धेरै नै हँसायो हामीलाई होइन, र एकदम धेरै धेरै धन्यवाद। यहाँको नाम चाहिँ के भन्नुभयो?
अनि
मेरो नाम सृजना कार्की।
सिजना कार्की।
सृजना।
सृजना, सृजना र श्रृङ्खला होइन त?
हजुर। हजुर।
पक्कै पनि दिदी, काभ्रे जिल्लामा जन्मिनुभयो तपाईँ। सानोमा के भन्छु भने किन यस्तो बित्तातोले हाँस्नुभयो?
तपाईँले लिएका इन्टरभ्यू सबै रोएको मात्र देख्छु होइन, मलाई चाहिँ हाँसो लाग्यो। भनेपछि मैले तपाईँको एउटा चोर पक्रेँ नि त, किनभने मेरो कथा हेर्नु हुँदो रहेछ, नत्र रियल नाम राखिरहेछ श्रृङ्खला कार्की र सिर्जना कार्की, अनि कार्की भन्दा त्यसै तर्सिनु भयो नि त तपाईँ, त्यही भएर म हाँस्या हो।
होइन, धेरै दर्शकले मन पराउनुहुन्छ। म कार्यव्यस्तताले त्यो धेरै हेर्नु नभ्याए पनि हेर्छु, प्रायः हेरिराखेको हुन्छु, नोटिस नभएको पनि हुनसक्छ। खैर, एकछिन रमाइलो पनि भयो, हामी हाँसखेल अलिकति मुड अन पनि भयो होइन। काभ्रे जिल्लामा जन्मिनु भयो तपाईँ होइन? को को हुनुहुन्छ खास घरमा? उहाँ चाहिँ को को हुनुहुन्छ तपाईँको माइतीमा?
माइतीमा त सबैजना फ्यामिली हुनुहुन्छ हाम्रो, हामीलाई चाहिने जति सबजना हुनुहुन्छ, दाई भाउजू बा आमा होइन, अनि अब दाईका छोरा छोरी दिदीबहिनी टन्नै छौँ हामी होइन। 7वटा दाजुभाइ दिदीबहिनी हामी, 7जना, 3जना दाजुभाइ 4जना दिदीबहिनी।
7जना। बुवा आमा उहीँ हुनुहुन्छ?
बुवा आमा गाउँमै हुनुहुन्छ।
सबैजना ठिकै छ?
सबैलाई ठिक छ।
बालापन चाहिँ कसरी बित्यो तपाईँको? के हुन्छ नि एक किसिमको बालापनमा चाहिँ खेलेर हाँसेर एउटा लक्ष्य र उद्देश्य बोकेर त्यो हुन्छ नि, कसरी बित्यो तपाईँको चाहिँ बालापन?
बालापनमा नि म यस्तै हो, जे भने नि हाँसिरहने, सरले स्कुलमा कुट्दा पनि हाँसिरहन्थेँ, यसलाई जति कुटे नि हाँसिरहन्छु, यसलाई चाहिँ नलेखे पनि म केही नि भन्दिनँ भन्नुहुन्थ्यो लास्टमा के, जति कुटे नि हाँसिरहने, होमवर्क नगरेर कुटे पनि हाँस्ने, नपढे पनि हाँस्ने, अनि यसलाई कुटेर के गर्नु, आज पनि पढाइ छैन होला होइन भन्नुहुन्थ्यो। 9 कक्षा पढ्दा समेत सरहरूलाई हेप्ने, पिटे पनि हाँसिरहने, पिट्नै छोड्नुहुन्थ्यो।
कस्तो परिवारमा जन्मिनुभयो? सम्पन्न परिवार थियो कि अथवा सामान्य किसान परिवारमा जन्मिनुभयो कि अलिकति दुःख र अभावको जिन्दगी कसरी बित्यो तपाईँको?
त्यो त गाउँमा सम्पन्न पनि होइन, दुःख पनि होइन, किनभने मेरो चाहिँ 7वटा दाजुभाइ दिदीबहिनी भयो भने मेरो बुवाले चाहिँ ठुलो दाइलाई सुरुमा पढाइहाल्नुभयो। पहिलो जन्म नै मेरो जेठो दाइ हो, सुरुमा जन्मिनु भएको जेठो दाइ, त्यसपछि दिदी जन्मिनु भएको थियो, फेरि अनि दिदी नै हुनुहुन्थ्यो, अनि त्यसपछि माइलो दाइ जन्मिनु भयो, अनि कान्छो दाइ, अनि म जन्मेको हो। जेठो दाइले चाहिँ हामी सानो हुँदै हाम्रो गुरु नै जेठो दाइ हो, टिचर हो, त्यस्तो अभाव पनि थिएन, त्यस्तो भयङ्कर धनी पनि होइन,
सामान्य तरिकाले नै।
सामान्य तरिकाले अब हामीले पढ्न पनि पायौँ। 7वटा बच्चा हुँदा नि हाम्रो बुवाले चाहिँ धेरै दुःख गरेर पनि सबैजनालाई पढाउनु भयो। अहिले सबैजना सरकारी जागिर खान्छन्, म मात्र फिल्म लाइनमा।
भनेपछि तपाईँ चाहिँ फिल्म लाइनमा कसरी आइपुग्नुभयो? तपाईँ के थियो चाहना? बच्चामा चाहिँ के बन्छु भन्ने सपना थियो तपाईँको?
बच्चामा चाहिँ चाहनै थियो। म सानो हुँदाखेरि प्रतिद्वन्द्वी भन्ने कार्यक्रम आउँथ्यो, अनि रामविलास र धनियाँ दिपाश्री र दिपक दाईको आउँथ्यो। त्यो आउने बेला चाहिँ म काँधमा रेडियो नराखे घाँस काट्न नि नजाने, अनि आमाले गाली गर्नुहुन्थ्यो। रेडियो हाम्रो घरमा मात्रै थियो फेरि, अब सम्पन्नै नभए नि रेडियो चाहिँ हाम्रो दाई टिचर भएको कारण राजनीतितिर नि लाग्नुहुन्थ्यो, हाम्रो घरमा मात्रै थियो, सबैजना रेडियो सुन्न नि हाम्रै घरमा आउनुहुन्थ्यो होइन। अनि त्यो रेडियो बोकेर म हिँड्थेँ, अनि घाँस काट्न जाँदा नि रामविलास र धनियाँ आउँछ, त्यो नसुनिकन कामै नगर्ने, अनि घाँस काट्दैछ त्यो सुन्दैछ गर्थेँ मैले। अति नै मन पर्थ्यो। भोलि पर्सि गएर म पनि कलाकार बन्छु जस्तो लाग्थ्यो, बने पनि, भगवान्ले मेरो प्रार्थना सुनिदिनु भयो जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। भनेपछि कति वर्षमा चाहिँ काठमाडौँ आउनुभयो? कहाँबाट बिहे भयो तपाईँको? उतै बिहे भयो कि पछि काठमाडौँ आउनुभएको कि के भयो खास?
त म थिएँ होला त्यस्तै 17-18 वर्ष, 18 वर्ष थिएँ म काठमाडौँ आउँदाखेरि।
यहीँ आएर पढेँ मैले, एसएलसीको ट्युसन पनि काठमाडौँमै बसेर पढेको हो। अनि इक्जाम दिन चाहिँ गाउँ गएर दिएको हो मैले। अनि त्यो एसएलसीको ऊ दिन बस्दै म फिल्म लाइनमा लागेको।
कसले ल्यायो तपाईँलाई, कसले चाहिँ अवसर दियो जसको कारण तपाईँले आफ्नो सपना देखेको क्षेत्र कलाकार बनेर नाम कमाउँछु भनेर जुन सपना तपाईँले देख्नुभएको थियो काभ्रेमा हुँदादेखि, त्यो सानो बालापनमा हुँदादेखि, कसले पुरा गरिदियो तपाईँको सपना, कसरी चाहिँ आइपुग्नु तपाईँ?
यस्तो मेरो चाहिँ अरूको चाहिँ धेरै कहानी हुन्छ फिल्म लाइनमा होइन, मेरो चाहिँ त्यस्तो कहानी केही पनि छैन। फेरि फिल्म लाइनमा म सजिलै हिसाबले आएँ होइन। कसरी भने अब म खास भन्नुपर्दा म बाटोमा हिँडिरहेको थिएँ क्या, जस्तो मैले पछिल्लो समय त्यही काम गरेँ होइन। बाटो हिँड्नेलाई नि मैले कलाकार बनाएर अहिले नम्बर 1 हिरोइन भनेर ट्याग भिरेर हिँडेको उसलाई नि मैले क्राउडमै खेला हो होइन। म मेरै कारण ऊ अहिले राम्रो कलाकार बन्या हो होइन। धेरैलाई गरेको छु, नाम नल्याउँ, ए गीताले हाम्रो यस्तो भनेछ भन्ने हुन्छ होइन। उनीहरूलाई पनि त्यस्तै अरे। मलाई पनि एउटा शान्ति दिदी भन्ने हुनुहुन्थ्यो, ए मेरो हजुर वानमा झर्ना थापाको वानमा अहिले 4 बन्यो क्यारे, 4 कि 5 बनिसक्यो त्यो लास्टकोमा मैले काम गरिनँ, अरू सबै मैले काम गरेँ हो त्यसमा। झर्ना दिदीले मलाई आफै बोलाउनुहुन्थ्यो। रत्न बारकमा म हिँडिरहेको थिएँ, गाडी कुर्न कि के गर्न बसिरहेको थिएँ, त्यो दिदीले आएर ल एउटा राम्रो रोल खेल्ने बहिनी रहेछ, त्यो बिर्सेँ मैले, त्यो 58 सालको कुरा हो होइन। हिँडिरहेको थिएँ, त्यो बहिनी तपाईँ ठ्याक्कै तपाईँ जस्तै छ बहिनी, एकछिन गएर बस्दिनँ न भन्नुभयो, बिहोस भएर ढल्या रहेछ। म जाँदाखेरि फेरि होस खुलिसकेछ। अनि फेरि मलाई खेलाउनु चाहिँ भएन त्यहीँबाट। फेरि पछिल्लो समय एकजना दाइले चाहिँ मैले फिल्म लाइनमै काम गर्छु भनेको थिएँ, अब कन्टिन्युटी गर्न पाइनँ, मैले कन्टिन्यू काम गर्न पाइनँ, त्यस्तै पऱ्यो मलाई पनि राखिदिनु न भन्दाखेरि ल हिँड म मेरो साथीले आज बनाइरहेछ छाया फिल्म, त्यसमा राखिदिन्छु होला। मैले रेगुलर काम गरेको चाहिँ 62 सालदेखि छायाबाट हो। अनि त्यसपछि शङ्कर पाण्डे दाइले नम्बर लिएर शङ्कर पाण्डे, केशव घिमिरे र अरुण रेग्मीले सर्वत्र नम्बर छाइदिएर म एकै वर्षमा मैले कम्तीमा पनि 100वटा फिल्ममा काम गरेँ होला।
पक्कै पनि त्यस पछाडि गरे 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 भयो।
त्यसपछि गरे गरे अरे अहिलेसम्म गरिरहेको छु 62 सालदेखि।
पक्कै पनि। भनेपछि प्रेम विवाह भयो तपाईँको,
अब त्यस्तै भनौँ।
उहाँसँग कसरी भेट भयो अलिकति त्यो मोमेन्ट सम्झौँ न। छोरीहरू पनि हेरिरहनु भएको छ, दङ्ग परेर मम्मीले चाहिँ बुवालाई कहाँ भेट्नुभयो होला, कसरी उहाँको?
त्यो चाहिँ एकदमै भयङ्कर ठुलो कहानी छ, नत्र बिहे हुँदैन थियो। म बिहे नै नगरी बस्छु भन्ने मान्छे होइन। अनि अब के भनौँ कि नभनौँ होला,
भनौँ न, थोरै भनौँ न, धेरै दर्शकले खोजिराख्नु छ,
मम्मीको यसरी बिहे भएर रहेछ भन्ला मैले अहिलेसम्म भनेको छैन होइन।
भनौँ न एकचोटि के भन्छन् उनीहरूले, के कसरी लिन्छन् हेरौँ एकचोटि।
अब त्यस्तै एसएलसीको रिजल्ट आयो, म एसएलसी दिएर बसेको थिएँ रातो पुलमा होइन। अनि एसएलसीको रिजल्ट आयो, त्यो बेला 58 सालमा कसैको हातमा मोबाइल, धेरै धनाढ्यको हातमा मात्र मोबाइल हुन्थ्यो, त्यही पनि अझ धेरै धनी धनीको हातमा चाहिँ प्लेजर भन्ने हुन्थ्यो, त्यो नम्बर आउँथ्यो त्यसमा, कहाँबाट फोन गर्यो अनि त्यो नम्बरमा फर्काउने चलन थियो नि त अहिलेको मोबाइल जस्तै। अनि त्यो प्लेजर मात्र हुन्थ्यो, पेजर के प्लेजर के भन्छ त्यसलाई भन्न नि बिर्स्यो अब ऊ बेलाको कुरा होइन।
कन्टिन्यू।
अब 58 साल भयो नि जमाना जस्तो लाग्छ। अनि पिसिओमा फोन गर्न गएको म होइन। अनि मैले चाहिँ 1.5-2 तोलाको सुनको सिक्री लाएको थिएँ होइन। त्यो पिसिओको मान्छेले के सोचेछ अब त्यसको चाहिँ नियतै ठग नियत रहेछ। अनि यसको बाबासँग भन्या रहेछ, यो यसको यो सिक्री चाहिँ म उम्काएरै छाड्छु भन्या रहेछ होइन। त्यो यसको बाबाले त्यो बेला भनिदिया भए सायद यसको बाबासँग बिहे नै हुँदैन थियो होला मेरो, के हुन्थ्यो भगवान् जानुन् होइन। त्यो यहाँ लेखेर ल्याएको हुन त परिहाल्छ। अनि त्यसले चाहिँ ठ्याक्कै त्यो दिन ठ्याक्क भगवान्ले त्यसलाई जुराइदिया हो कि के हो, फोन काटेरै नाटक गर्यो कि नकाटेर नाटक गर्यो, त्यो पिसिओको लाइन काटेछ। बिहानै म एसएलसीको रिजल्ट सोध्नलाई त्यहाँ गएँ, पत्रिका पाउनुभन्दा बरु स्कुलमा चाँडो हुन्थ्यो होइन। अनि जाँदाखेरि लाइन काटिरहेको रहेछ। त्यसले रुँदै मसँग पैसा माग्यो 10,000 रुपियाँ। त्यो बेला त म त बच्चै हो, जब कत्रो नै एसएलसी दिया बेला कत्रो नै उमेरको हुन्छ र होइन। अनि पैसा छैन मसित भन्दाखेरि त्यो सिक्री दिनु नि त, म अहिले राखेर पसलमा राखेर पैसा झिक्छु, बेलुका त यत्रो व्यापार भइहाल्छ, म तपाईँलाई तिरिहाल्छु भन्यो। त्यो सिक्री मेरो बुद्धि फुकालेर दिइहालेँ मैले। मेरै अगाडि मैतीदेवी अहिले पनि छ त्यो पसल, मैतीदेवीको चोकैको लुगा पसलमा लगेर राख्यो त्यसले, म नि गएँ सँगै। अनि त्यसले 12,000 रुपियाँ झिक्यो त्यो पैसा, त्यो सिक्री राखेर। 3 तोला सिक्री थियो त्यो, त्यो बेला 10,000 कि 12,000 जति तोला थियो। अनि त्यसले त्यतिमा राखेर झिक्यो। अनि 2-4 दिनपछि त पसल त्यस्तो सुन त त्यसले त्यो दिन धेरै बटुलेछ, जम्मैजनासँग त्यस्तै गरेछ, 50-60 तोला सुन बनाएर भागेछ। 6-7 दिनपछि पो म त यसको बाबाले तपाईँको सिक्री दियो भनेर सोद्धा छैन, पसल बन्द छ दिन्छ होला नि भन्दा त भाग्यो त्यो त भन्नुभयो क्या। प्रकाश कडेल हो त्यसको नाम, मलाई अलिअलि याद छ। त्यो नि पुलिसमा जाहिर खाएर भागेर पछि छोड्या रहेछ। यसको बाबा पनि आर्मीमा जाहिर खाएर भागेर छोडेको, दुईजना मिलेर हिँड्ने।
अनि त्यही सिक्रीको कारण ल म तिम्रो सिक्री ल्याइदिन्छु हिँड भनेर लिएर गएको मलाई गाउँमा। गाउँमा लगेपछि माओवादीले त्यहीँ आर्मी हो भर्खर जागिरी छोडेको त्यहीँ अड्काएर राखिदियो क्या
तपाईँ दुवैजनालाई
दुवैजनालाई। अब बाहिर निस्के मारिदिने, भित्र गए आर्मीले जागिर किन छोडिस् भनेर मार्ने, माओवादीले आर्मीमा जागिर खाएको भनेर मार्ने, लुकेर बस्नुपर्ने अवस्था आयो। त्यसरी बिहे भएको हाम्रो, न लभ हो न के हो, ताइन तुइको।
मन पर्थ्यो कि पर्दैन थियो उहाँ?
त्यस्तो मन
छोरीहरू तन्को परेका छन् अब।
मम्मीको बिहे यसरी भयो। तर घरमा चाहिँ मलाई मरिसकी भन्ने माया मारेछन् 6 महिनासम्म। त्यो बेला फोन थिएन नि त, त्यही गाउँमा बस्यौँ हामी, लुकेरै बस्यौँ होइन।
त्यही गाउँमा बस्नुभयो 6 महिनासम्म?
6 महिनासम्म बस्दा यता अब माओवादीको बिगबिगी थियो, अनि गाउँको मान्छेले बाआमाले मायै मारिसक्नु भएको थियो। मलाई फेरि सबैभन्दा माया गर्ने बाआमादेखि लिएर दाइ भाउजूदेखि लिएर मैलाई हो परिवारमा। फेरि एक्टिभ भएर काम गर्थेँ। अब दिदीहरू सानैमा हामीलाई थाहा नहुँदै बिहे गरेर गइहाल्नुभयो। अब काम गर्ने बाआमालाई सघाउने म र माइला दाइ हो। फेरि
भनेपछि उहाँसँग त्यहीँ जो जतिखेर तपाईँहरू जानुभयो त्यतिखेरै तपाईँहरूको बिहा भयो, त्यसपछि काठमाडौँ आउनुभयो फेरि?
आएँ, काठमाडौँ आयौँ, त्यही 58 59 सालमा आयौँ, 59 सालमा आएँ।
घरमा के भन्नुभयो? घरमा जानु भन्दा चाहिँ कसरी जानकारी दिनुभयो तपाईँले?
अब सिधै आउँदा आउँदै 0 किलोमा झरेर फोन गरेँ ठुलो दाइलाई, त्यहाँ चाहिँ ल्यान्डलाइन चाहिँ थियो, त्यहाँबाट फोन गरेपछि दाइ त्यहीँ लिन आउनुभएको थियो। जेठो दाइ, मेरो जेठो दाइ हुनुहुन्थ्यो।
दुवैजना जानुभयो उतै?
अहिले चाहिँ दाइ बित्नुभयो, अब 1 वर्ष, यही चैतमा 1 वर्ष हुन्छ। मेरो दाइ चाहिँ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो, राजा समान हो मेरो दाइ। 7 महिना जे जोगी समान हुन्छ भन्थे, मेरो दाइ राजै समान हुन्थ्यो, सबैले माया गर्थे मेरो दाइलाई। एकै दिनमा बिरामी भएर पानी पनि पिउन दिएनन् है डक्टरहरूले। त्यस्तो बिरामीहरूलाई हस्पिटलमा नलाँदा पनि राम्रो हुन्छ। यहीँबाट नि सजेसन दिन्छु म, हस्पिटलमा केही भन्यो र जबरजस्ती गऱ्यो भने धेरै कुराहरू हामीले पनि बुझ्नुपर्ने रहेछ। लट्याउन दियौँ हामीले होइन, लट्याउन नदिए भने मेरो दाइ बित्नुहुन्न थियो होला।
के भएको थियो खास त अलिकति थोरै पछाडि आउन हामी। दाइलाई के भएको थियो जसका कारणले दाइ तपाईँलाई त्यति धेरै माया गर्ने दाइ, जसले तपाईँको जीवनको एउटा चाहिँ बलियो खम्बा हुनुहुन्थ्यो होइन?
मेरो दाइ त मेरो लागि त देउता हुनुहुन्थ्यो। आफ्नो आफ्नो आफूले गरेको कामहरू दाइले देख्नुहुन्न थियो। हामीले के गरे, मेरो बहिनी गिता नेपाल दाउरी चिन्नुहुन्न तपाईँ भन्दै हिँड्नुहुन्थ्यो मेरो दाइले है। यो कुरै नगरौँ, मलाई रुन आउँछ।
दर्शक पनि देख्नु भएको छ तपाईँले, दिदी अलि भावुक बन्नुभएको छ। आफूलाई एकदमै धेरै माया गर्ने दाइ, त्यसमाथि पनि माइती अझै धेरै प्यारो हुन्छ होइन? सम्हालिनु होला। म
प्यारो मात्रै होइन दाइ, मेरो दाइ त अहिले माथि बसेर सायद लाग्छ मलाई दाइले आशिक दिनुभएको र म पनि अहिले सफल भइरहेको छु।
के भन्नुहुन्थ्यो दाइको सपना के थियो, तपाईँलाई के बनाउँछु?
दाइको सपना त मेरो दाइका छोराछोरी 3टा छन्, बहिनी अहिले अब सही साफ छ, दुईवटा भाइ छन्, दुइटै अधिकृत छन्। एउटा भाइ सिन्धुलीमा छ, कान्छो भाइ काशीनाथ नेपाल, सिन्धुली नगरपालिका के गाउँपालिकाको अधिकृत छ। ठुलो भाइ यहीँ छ, भक्तपुर जिल्ला अदालतमा अधिकृतै छ। सबै आफ्नो सन्तान सबै सम्पन्न छ, मेरो परिवार सबै सम्पन्न छन् अहिले। जति पहिला हामी अब उ बेला त जसको पनि दुःखै हुन्छ होइन, अहिले सबैजना राम्रो छ, दाइ दिदी भाइ जम्मैजना मेरो राम्रो परिवारमा छन्, सबैले जागिर खाएका छन्, राम्रो छ।
पक्कै पनि।
मेरो जेठो दाइ चाहिँ आफूले गरेका काम चाहिँ कहिल्यै फेसबुकमा हाल्नुहुन्न थियो। अब भाइ बहिनीले केही प्रगति गर्यो भने यति खुसी भएर हाल्नुहुन्न थियो। मेरो जुन सिरियल आए पनि सेयर गरिदिनुहुन्थ्यो, मेरो बहिनी यस्तो जम्मैलाई भन्दै हिँड्नुहुन्थ्यो। मलाई लाग्छ अहिले दाइ भइदिया भए कति खुसी हुनुहुन्थ्यो, त्यति मात्र सोध्छु कि म।
दाइलाई खास के भएको थियो? खास अलिकति थोरै त्यहाँ जाऊँ न हामी, के भएर हस्पिटल पुऱ्याउनु परेको थियो?
केही भएकै थिएन, जलन भएर। अनि गङ्गालालले मुटु ठिक छ अन्तै लैजान भनेपछि पुलिस हस्पिटल लग्यौँ। पुलिस हस्पिटलमा धेरै गरे, आफ्नै मान्छे हुनुहुन्थ्यो त्यहाँ, धेरै राम्रो उपचार गरे। तर पछि लट्याउने भने त्यो डाहा भएर खप्न नसकेपछि त्यो लट्याएपछि भेन्टिलेटरमा हाल्थे, लाटेको लाटै जानुभयो दाइ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म उहीँ हस्पिटलमै थिएँ।
के भन्नुहुन्थ्यो दाइसँग भएको अन्तिम कुराकानी थाहा छ तपाईँ? के सम्झिनुहुन्छ?
थाहा छ म भित्र छिर्ने, नमस्कार तपाईँ आउनुभयो, मलाई पनि चिन्नु भएन दाइले। अनि मेरो मुटुले ठाउँ छोड्यो, दाइ होसमा हुनुहुन्न भनेर मलाई तपाईँ भन्नुभयो, नमस्कार तपाईँ आउनुभयो भन्नुभयो। अनि दाइ म बहिनी हो कि कुन बहिनी भन्नुभयो, मलाई जहिले साइली बहिनी, मेरो दाउरी बहिनी भन्नुहुन्थ्यो। अनि म बहिनी नि साइली बहिनी भनेको, अनि कस्तो केटा जस्तो भएर आयो कि त भन्नुभयो। मैले सिम्पल ड्रेस लाएर गएको थिएँ, टी सर्ट पेन्ट लाएर। अनि म केटा होइन दाइ बहिनी हो, भने मलाई पानी खान दिएन, पानी भन्नुभयो, पानी खुवाएको एक बोतल पानी खानु पुगो दाइ भने पानी खान नि पुगो भन्छ, एक गाग्री लिएन, एक बोतल पानीले पुग्छ त मलाई भन्नुभयो। त्यो पानी खान पनि दिएनन् कि, औषधि लाग्दैन भनेर सायद होला पनि पानीले पखाल्छ औषधि भनेर भन्ठान्यौँ हामीले। मर्ने बेला राम्रोसँग पानी खान पनि पाउनु भएन।
दर्शकवृन्द, दिदी भावुक भइरहनु भएको छ, हामी पनि एकदमै दिदी सँगसँगै भावुक भएका छौँ। दाईले यति धेरै माया गर्ने दाईले चाहिँ त्यो एउटा कारुणिक त्यो समय हामी सम्झिन पनि सक्दैनौँ होइन, त्यो कल्पना पनि गर्न सक्दैनौँ। अस्पतालको चरम लापरवाहीका कारण तपाईँले आफ्नो दाईलाई गुमाउनु पर्यो।
धुलखेल हस्पिटलले एकदमै लापरवाही गरेर औषधि दिएको हो कि। अब भगवान् जानुन्, अब हामीलाई चाहिँ त्यस्तो लाग्यो, हामीलाई भन्दा नि मलाई चाहिँ त्यस्तो लाग्यो।
तपाईँ धेरै दिन
अब भाइ बहिनीले त केही नि भनेनन्, अब जे हुनु भइगयो कसलाई भनेर के हुन्छ र भन्ने कुरा गरे होइन, केही नि भनेनन्। अब लास्टमा बहिनी पुलिस भएको कारण पुलिस हस्पिटलै लग्यौँ, त्यहाँ चाहिँ राम्रो उपचार भएको थियो,
तर दाईको देहावसान त्यहीँ भयो।
त्यहीँ भयो, कसैलाई थाहा पाएन। हामीलाई त घर पठाइदिइसकेको थियो, जानुहोस् तपाईँहरू घर जानुहोस् भनेर हामी गेटमा मात्र निस्केका थियौँ, अनि निकाल्दैछ। अनि घर बाआमा नि त्यहीँ हुनुहुन्थ्यो, बाआमा भाउजूलाई मैले बिहान गएर लिएर आएको, बाआमा नि त्यहीँ यहीँ हुनुहुन्थ्यो। अनि बाआमालाई घरमै छोडेर फेरि हस्पिटल जान्छौँ भनेर झुट बोलेर अनि पशुपति गयौँ। अनि
दर्शकवृन्द, देख्नुभएको छ तपाईँले एकदमै धेरै भावुक र कारुणिक दृश्य जुन घटना त्यहाँ घटेको थियो त्यसले गर्दा त्यो निम्तियो। खैर दाईको आत्माको चिर शान्तिको हामी सबैजना कामना गर्छौँ। यहाँहरूले पनि कमेन्ट मार्फत आत्माको शान्तिको लागि चाहिँ लेखिदिनु होला। विशेष गरी दिदी रोएको म पहिलोचोटि देख्दैछु, दिदीलाई पीडा भएको म पहिलोचोटि थाहा पाउँदैछु।
अरू मलाई केही पीडा छैन, मेरो दाइ बित्नु भएर मात्र पीडा हो, नत्र हामी त्यस्तो खानै नपाउने परिवार पनि होइन, भयङ्कर धनी पनि होइन, होइन।
पक्कै पनि अब म अलिकति तपाईँ एकदम धेरै भावुक भइराख्नु भएको छ होइन, म अलिकति छोरीहरूसँग थोरै कुरा गर्छु। छोरीहरूको बोल्न पालै दिएको छैन मैले, हेर्नु त 18 मिनट भइसक्यो। कान्छी छोरी, पहिला कान्छी छोरीबाट गरौँ होइन।
हजुर।
कलाकार बन्ने सपना हो तपाईँको सानैदेखि कि मम्मीका कारणले अथवा मम्मीले बन्नुपर्छ है भनेर चाहिँ लाग्नुभयो, खास के हो
त्यस्तो त केही पनि थिएन, तर जे होस् मम्मीले काम गरेको देख्दा चाहिँ पछि गएर हुन्छ नि मम्मी जत्तिकै होस् हुन्छ नि, मम्मीको जत्तिकै त्यो ऊ के भन्छ अरे, मम्मीलाई जति सम्मान गर्छ नि मान्छेहरूले, मलाई पनि पछि त्यस्तै होस् भन्ने त्यो त्यस्तै सोच्थेँ मैले नि।
चर्चा? भनेपछि कला अहिले तपाईँ राम्रो अभिनय गर्नुहुन्छ त्यसमै होइन, एउटै सिरियलमा आमा तिन आमा छोरी नै काम गर्नुहुन्छ।
मेरो एक्टिङ भन्दा उनीहरूको एक्टिङ मन पराउँछन्, कमेन्ट आइरहेको हुन्छ दुईजना नानी कति राम्रो एक्टिङ गर्नुभएको भनेर।
जेठी आमापट्टिको छोरी चाहिँ उहाँ हुनुभयो, कान्छी आमापट्टिको छोरीहरू दुईजना चाहिँ तपाईँ हुनुहुन्छ सिरियलमा होइन।
हजुर।
यता जेठीलाई सोध्छु म, जेठीको चाहिँ के थियो खास चाहना सपना?
त्यो केही पनि छैन, जस्ट म मम्मीलाई मम्मी जस्तो हुनुहुन्छ त्यस्तै बन्न मन लाग्थ्यो पहिल्यैदेखि, अनि त्यही वेमा गइरहेको छु।
भनेपछि कलाकार बन्ने दुवैजनाले हिरोइन बन्ने भन्ने चाहना हो
त्यस्तै।
हो?
हो।
पक्कै पनि धेरै हिरोइनभन्दा कम पनि हुनुहुन्न, दिदीले चाहिँ धेरै माया गरेर हुर्काउनु भएको छ होइन। विशेष त दुईजना मध्ये कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन, रोल मेरो त यस्तो उस्तो भनेर कसै
ए त्यो त पर्छ।
ऊ यसले चाहिँ गर्छ धेरै, म चाहिँ कहिले गर्दिनँ।
कसले गर्छ झगडा, के भनेर गर्नुहुन्छ उहाँले?
यसले।
यिनीहरूलाई चित्त बुझ्दैन, साथीले तिमीहरूको सानो सानो रोल छ भनिदिँदो रहेछन्।
मलाई त भन्दैन।
अब त्यो त आफूले बुझ्नुपर्ने कुरा हो होइन। अनि उसलाई सानो रोल छ भन्दैछ मन दुख्दो रहेछ। अब सानो रोल त कथा अनुसारको पर्ने हो रोल। अब आफ्नै मम्मी प्रोड्युसर हो, मम्मी डिरेक्टर हो, मम्मीले कथा लेख्ने हो, त्यो मैले चाहेँ भने त यिनीहरूकै यिनीहरूको लेखिदिन्छु नि त होइन। तर कथा घुमाउँदाखेरि त्यही सानै रोल पर्छ, अब ठुलो पछि हुन्छ है छोरी। साथीहरूलाई त्यही भन मै हो।
तपाईँले आमा छोरी भनेर कसैले भन्नुहुन्न होला है बाटोमा हिँड्दाखेरि?
भन्नुहुँदैन।
तिन आमा छोरी के आमा छोरी भनेर कसैले भन्नुहुन्न, तिन दिदी बहिनी भन्नुहुन्छ।
दिदीबहिनी
चिन्नीले त भनिहाल्नुहुन्छ,
कति कति वर्षको हुनुभयो भन्नु मिल्छ कि मिल्दैन उमेर तपाईँको?
हजुर, म 18 हो, ऊ चाहिँ 17।
17-18 वर्ष।
हजुर।
आमा चाहिँ कति वर्षको होला त अब?
यसको डबल होला। 18 वर्षमा पाओ मैले।
भनेपछि एकदमै धेरै माया लाग्छ छोरीहरूको।
लाग्छ आफ्नो बच्चा अब यही दुईटा छोरी भनेर बसिया छ, यिनीहरूकै लागि दुःख गरिरहेछ होइन।
दुईटा मध्ये को चाहिँ अलि बढी चकचके झगडालु भयो?
झगडा त यिनीहरू आफू आफू चाहिँ झगडा गर्छन्।
कसले
सानामा चाहिँ खुबै मिल्थे फेरि दिदीबहिनी एकदम। यो चाहिँ चामल खान्छ है, अब न भनिहाल्यो दिदी आऊ तामन खाउँ तामन गर्थेँ, चामल खाने, चामल धेरैले खाँदा रहेछन्, मैले अहिले थाहा पाइरहेको छु। फिल्म लाइनको कलाकारहरू धेरैले खाँदै छु।
अहिले को बलियो, कसले चाहिँ पिट्छ भने चामल खानेले पिट्छ कि चामल
यो बलियो छ,
कुटाकुट त पर्दैन हाम्रो त्यस्तो।
भुत्ला भुत्ली चाहिँ पर्छ?
बलियो चाहिँ यो छ, किनभने यसले 2 वर्ष पुरा दुध खान पाइ होइन।
नै भनाभन मात्रै।
यो लक्की पनि छ। यो जन्मेको 1 महिनादेखि मैले रेगुलर काम गरेँ। म सुत्केरीमै म फिल्म लाइनमा एकदम एक्टिभ भएर लागेको हो। यिनीहरूलाई डे केयरमा राखेको थिएँ मैले। यो चाहिँ बिचरा दुध कटुवा छ अनि यो बलियो छैन। यसले एउटै हात 3 पल्ट नि भाँचिसक्यो यसको।
हजुर नि, पक्कै पनि। भनेपछि जेठीलाई सोध्छु म, कान्छी बहिनीको सबैभन्दा मन नपर्ने बानी के हो?
मलाई यो नै मन पर्दैन। मलाई यसको मन नपर्ने बानी चाहिँ यो धेरै कराउँछ, त्यही हो।
सबैभन्दा मनपर्ने बानी के हो?
सबभन्दा मनपर्ने बानी जति रिसाए पनि पछि हाँस्दै आउँछ आफै बोल्न।
तपाईँलाई यही प्रश्न मैले सोधेँ, उहाँको सबैभन्दा मन नपर्ने बानी के हो?
के भन्छ अरे?
मन नपर्ने पानीपुरी खान जाउँ भन्छ, एकछिनमा जाँदैन।
होइन, यस्तो हुन्छ भन्नाले नि, अब मैले केही भनेँ भने चाहिँ म त्यति बेलासम्म रिसाउँदिनँ होइन। अब मैले चाहिँ उसलाई सानो कुरा केही भनेँ भने नि रिसाइहाल्छ क्या, त्यस्तो खालको छ।
बानी त्यो चाहिँ मन पर्दैन। सबैभन्दा मनपर्ने बानी चाहिँ के हो?
अनि त्यो रिसाउँछ नि, अनि रिसाइसकेपछि चाहिँ अनि एकछिनपछि अनि आफै बोल्न आउँछ। अनि त्यसपछि अनि अब उसले हिजो पनि अब भन्नाले खानेकुरा लिएर आएको थियो, अनि त्यसपछि अनि उसले चाहिँ अरू नै केही खाइरहेको थियो, मैले चाहिँ अरू नै केही खाइरहेको थिएँ। अनि
बानी के हो?
मलाई मम्मी घरिघरि एकदम झर्किनुहुन्छ क्या मसँग, त्यही चाहिँ मन पर्दैन।
म छोरीले फर्काउने गरेको छ?
होइन, मेरो बानी कराउने छ, करायो भने यिनीहरू कराएको जस्तो लाग्छ, तर म कराएको चाहिँ हुँदैन जस्तो लाग्छ आफूलाई चाहिँ।
पक्कै पनि यो रमाइलो परिवार सँगसँगै अब तपाईँको श्रीमान जोडिनुहुन्छ, विशेष गरी उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले घरमा जानुभएको छ
उहाँको घर चाहिँ कुन ठाउँ?
ओखलढुङ्गा।
ओखलढुङ्गा जानुभएको छ। छोरीहरूलाई बाबाको बढी माया लाग्छ कि मम्मीको?
त्यो त बाबाको भन्छ, सोध्नै पर्दैन।
अनि मलाई दुइटैको लाग्छ।
दुवैको उति लागिहाल्छ नि।
होइन गर्दैन मम्मीलाई।
त्यो तपाईँलाई त्यस्तो लाग्छ।
हो, तपाईँलाई त्यस्तो लाग्छ।
बाबाको किनभने बाबाले हुर्काउनु भयो नि त, म त सुटिङमा हिँड्थेँ, बाबाले हुर्कायो यिनीहरूलाई, त्यही भएर यिनीहरूले बाबाकै माया गर्छन् बढी।
हो जेठीलाई।
होइन।
हो, यसले बढी बाबाको माया गर्छ, यसले मम्मीको। हो, नै गर्दैन।
पक्कै पनि रमाइलो कुराकानी हुँदैछ र विशेष गरी दिदीको दुःख सुखका जीवनका सङ्घर्षहरू पनि चाहिँ हेरिराखेका छौँ हामीले। काठमाडौँमा आएर जसरी तपाईँ त्यो द्वन्द्वबाट उम्किनुभयो होइन, जसरी माओवादीले तपाईँको श्रीमान भुपु आर्मी भएकै कारणले गर्दा थुन्थ्यो, तपाईँ दुईजना अलपत्र पर्नुभयो त्यति बेला, त्यहीँ तपाईँहरूको बिहे भयो होइन, के आफ्नो सुनको तोडमा हिँडिरहनु भएको तपाईँ होइन, वैवाहिक जीवन
सुनको तोडमा हिँड्यो अनि उहाँ गएपछि चाहिँ नि हाम्रो त्यो बिहेमा उहाँले ढाँट्नु नि भएको थियो मलाई, कार्की हो भन्नुभएको थिएन, पराजुली बाहुन भन्नुभएको थियो। अब त्यो बेला अहिले पो छैन त जातभातको कुरा होइन, त्यो मेरो फोन हो। पछि अनि बाबामासँग सल्लाह गरेर दसैँमा टिकाटालो गरेर पठाइदिनु भयो हो बाबाले, मागेरै गरे हो।
मागेरै गर्नुभयो पछि चाहिँ। भनेपछि श्रीमान के काम गर्नुहुन्छ तपाईँको?
अहिले चाहिँ जी4एसमा सुपरभाइजर हुनुहुन्छ।
पहिला के गर्नुहुन्थ्यो त्यति बेला जति बेला तपाईँलाई भगाउनु भयो?
त्यति बेला त आर्मीमा भागेर छोड्यो क्या, त्यही माओवादीको डरले भागेर अनि जागिरै छोडेर महाराजा होटेलमा हुनुहुन्थ्यो, महाराजा होटेलको अध्यक्ष नै हुनुहुन्थ्यो।
भनेपछि काठमाडौँमा कतिको सङ्घर्ष गर्नु पर्यो यहाँ इस्टाब्लिस हुनुको लागि तपाईँलाई?
अब सङ्घर्ष त मैले धेरै गरेँ, कुनै कुनै कथा मेरो कथामा नि मिल्छ होइन, अब सबै चाहिँ मिल्दैन, 5% 10% जति मेरै कथा पनि मिल्छ।
काठमाडौँमा ज्यान पाल्नको लागि, पेट पाल्नको लागि भोकभोकी रात कटाएका ती समयहरू छन् तपाईँको?
मैले भने त ऊ बेला अब जातभातको कुरा थियो होइन, अब जातको कुरा गर्दाखेरि अलिकति खिन्न पनि लाग्ने, अब त्यही डरले मैले माइतीलाई केही भन्न पनि सकिनँ। सुरुमा काठमाडौँ आउनुसाथ जागिर पनि भएन। अब उहाँ पनि राम्रै फ्यामिलीको मान्छे हो, मुखियाको छोरो हो, उहाँलाई त झन् भुइँमा पनि नराखी हुर्काएका अरे बाआमाले, 6-7वटा दाजुभाइको एक्लो छोरो होइन, राम्रो माया गरेर हुर्काउनु भएको। तर यहाँ आएपछि हामीलाई दुःख नै भयो, 2-3 महिना चाहिँ धेरै दुःख पाएँ मैले।
के काम गर्नुभयो?
त्यही त काम पाइएन आउने साथ, अनि काम नभएपछि दुःख पाइहाल्यो। त्यो बेला मेरो ठुल्दाइले नै आएर मलाई हेर्नुहुन्थ्यो क्या, ठुल्दाइले कोठाडा तिर्दिनुहुन्थ्यो, ठुल्दाइले खानेकुरा सबै किनिदिनुहुन्थ्यो, बाआमालाई नभनेर पनि आउनुहुन्थ्यो दाइ। मैले दाइलाई नै फोन गर्थेँ क्या, बाआमासँग डर लाग्थ्यो, दाइलाई फोन गर्थेँ, दाइ त टिचर हो बुझ्नुहुन्थ्यो नि त कुरा। छेत्री बाहुन भने त बराबरको जस्तो लाग्छ मलाई चाहिँ होइन, अरूलाई कस्तो लाग्छ। अब अहिले जमाना त कामी दमाई पनि हाम्रै जातको हो, जात छुट्याउन पाइँदैन, अब हामी बसेर खान्छौँ सबैजनासँग होइन, यो ऊ भन्न मिलेन नि त। त्यो बेला चाहिँ जातभातको कुरा हुन्थ्यो, अहिले पनि हुन्छ गाउँमा, ए छेत्रीसँग बिहे गरेर गएको छ भन्छन्। अब मलाई चाहिँ लाग्छ जैसी छेत्री बाहुन भने एउटै हो, अरू पनि एउटै हो, जात सबै बराबर हो।
पक्कै पनि
अब जात त आफ्नो जात त जनाउनु परिहाल्छ। म बाहुन हो, ऊ छेत्री हो, तपाईँ कामी हो, कामीलाई कामी भन्ने हो, बाहुनलाई बाहुन भन्ने हो, छेत्रीलाई छेत्री भन्ने हो, तर छुवाछुत गर्न पाइएन होइन।
हो।
तपाईँले छोको म खान्न भन्न पाइएन, म नि खान्छु। कतिपय कलाकारहरू दमाई कामी नै हुनुहुन्छ, हामी सँगै बसेर भात खान्छौँ, तैँले छोको खाँदैनौ त भन्दैनौँ नि हामी होइन। हो त्यो गर्न चाहिँ पाइएन। जात त आफ्नो जात त आफूले जनाउने हो नि त।
त्यो खालको भेदभाव त कला क्षेत्रमा छँदै छैन नि।
अब म गिता नेपाल हो, गीता सार्की लेख्न त पाइनँ नि त, मैले नेपालै लेख्नु पर्यो होइन। कतिपय कलाकारले नाम लुकाउनु भएको छ फेरि, अब त्यो सायद अड लागेर होला उहाँहरूलाई, किन आखिर किन लुकाइराख्नु पर्यो आफ्नो जात होइन, जे हो त्यही लेख्दा भइगयो नि त।
तपाईँले आफूले पनि जागिरहरू केही खानुभयो? तपाईँले
मैले जागिर खाएँ, सुरुमा जागिरै खान्थेँ।
केमा काम गर्नुभयो सुरुमा?
त्यो तपाईँले हिजो पनि एउटा इन्टरभ्यू लिनुभएको थियो, मैले पनि त्यही जागिर खाएको। हाम्रो अनिता मास्टरनीको जागिर जे हो मैले पनि त्यही सेम उहाँलाई जे केस परेको रहेछ त्यो मैले सेम त्यही काम गरेँ।
सेक्युरिटी गार्ड,
मैले नि नेपालगञ्ज गएँ 2 महिनाको बच्चा छोडेर होइन, हर्बल बेच्न मैले व्यापार पनि गरेँ।
हर्ब बेच्न
अनि उहाँले भन्नुभएको रहेछ, मैले तपाईँको च्यानल हेर्दिनँ भन्नुहुन्छ, हेर्ने गर्छु। अनिताले त्यही कुरा गरेर छ, अब मलाई कत्रो तलब देलान् भन्ने आशले गएको थिएँ, उल्टै पैसा दिनु। मैले पनि त्यही गरेँ, उल्टै पैसा माग्यो। तर मेरो आफ्नै साथी हुनुहुन्थ्यो त्यहाँ है, म नाम भन्दिनँ, हेर्नु भने उहाँले चाहिँ बुझ्नुहुन्छ होइन, मसँग स्कुल पढ्ने साथीहरूले बुझ्लान् पनि। मैले एक महिनामा उहाँको 40 लाखको व्यापार गरिदिएँ होला लगभग। एक महिना बस्यौँ हामी नेपालगञ्ज, 40 लाखको व्यापार गर्दा उल्टै हामीसँग पैसा माग्नुभयो उहाँहरूले।
के को माग्नुभयो पैसा चाहिँ?
अब त्यो के हो त, त्यो मैले पनि बुझिनँ। पिच गर्ने रे के हो पिच भने होइन, मैले बेच्ने भन्थेँ, मलाई गाली गर्नुहुन्थ्यो, यस्तो बेच्ने भन्न पाइँदैन, लगेर प्रोडक्टहरू बेच्ने किन्नुहुन्छ भन्ने होइन, पिच गर्ने हो भन्नुहुन्थ्यो। अब पिच भने अहिले बुझ्छु म, स्पिच गर्ने रहेछ होइन, मान्छेलाई बुझाउने, कतिसम्म झुट बोलेर व्यापार गर्नु पर्थ्यो। त्यो काम चाहिँ भुलेर नि कसैले नगर्नु। र मैले कतिजनालाई मेरै घरमा पनि आउनुहुन्थ्यो, दिदी एउटा प्रोडक्ट लिइदिनु न, हाम्रो क्लास हुन्छ, नम्बर आउँछ। मैले पनि यो काम गरेँ हो, आजैबाट यो काम छोडिदियो, भोलि तिमीलाई उल्टो पैसा तिराउँछ, तिमी काम गर्न चाहन्छौ भने मेरो थ्रोबाट काम गर, सुटिङमा लगेर तिमीलाई दिनमा 1000को दरले पैसा दिएर भने काठमाडौँमा बस्ने र खाने व्यवस्था मेरो तर्फबाट गरिदिन्छु भनेर मैले कम्तीमा पनि 100 जनाको जागिर छुटाइदिएँ होला त्यो। र मैले लगेँ पनि, सुटिङमा लगेँ, क्राउडमा गएँ, महिना 30-40 हजार कमाउँथेँ पनि डे नाइट काम गर्दाखेरि। तिनीहरू यति खुसी छन् अहिले, धेरै जस्तो मान्छे जापान गएको छ।
पक्कै पनि आज म एउटा विज्ञापन पनि गरिहालेँ दिदीकोबाट होइन। यदि तपाईँ कोही मान्छेहरू कलाकारिता क्षेत्रमा एकदमै धेरै इन्ट्रेस्ट राख्नुभएको छ, कलाकार बन्न चाहनु भएको छ भने पनि दिदीलाई सिधै कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ, किनभने दिदीले धेरै मान्छेलाई कलाकार बनाइसक्नुभयो। अघि पनि भन्नुभयो दिदीले, मैले लगेकै कति मान्छेहरू क्राउड खेल्नको लागि जो पछाडि पछाडि हेर्ने चिनजान गर्ने मौका मिल्छ, जसको अभिनय कला क्षमता अलि राम्रो छ, उहाँहरूले पक्कै पनि चान्स पाउनुहुन्छ होइन। यदि आउन मन छ भने दिदीलाई हामी डिस्क्रिप्सनमा नम्बर पनि छोडिदिन्छौँ, तपाईँले सिधै फोन गरेर कला क्षेत्रमा इन्ट्री मार्न सक्नुहुनेछ। र दिदीले धेरै वरिष्ठ वरिष्ठहरूलाई चिनाउनुहुन्छ, उहाँहरूबाट कमसेकम 1बाट 2, 2बाट 3 भएर तपाईँहरूले चाहिँ
हो, आफ्नो मनमा चाहिँ हुनुपर्छ, म कला क्षेत्रमा लाग्छु भनेर मनदेखि चाहना हुनुपर्छ। मैले बाटो देखाइदिने हो, त्यो बाटोलाई पन्छाउँदै जान सक्नुपर्छ। र अहिले चर्चित हिरोइन पनि मैले लिएर आएर भएको छ, म नाम भन्दिनँ होइन। कलाकार त कतिजना छन् होइन, उनीहरूले मेरो नाम पनि ल्याएको छन्, इन्टरभ्यूमा धेरै ल्याएको छन्। हामी गीता दिदीसँग हिँड्थ्यौँ, गीता दिदीले जम्मैतिर लानुहुन्थ्यो, सानै रोलमा भए पनि हामी आफै अब गर्नुपर्ने रहेछ भन्ने हिसाबले गऱ्यौँ भन्छन्। अहिले खुसी हुन्छन्, उनीहरूले नाम लिन्छन्। अब हिरोइनहरूलाई चाहिँ लाज हुन्छ है, के हुन्छ क्राउडमा आएर खेलेको थियौँ भन्न होइन, उहाँहरूले चाहिँ भन्नुहुन्न। तर चाहना हुनेलाई मैले गरिदिएँ र त्यो प्रोडक्ट बेच्न लिएर हिँड्नेलाई त मेरो घरमा जो आइपुग्छ त्यसलाई मैले नबेच्नै भनिदिन्थेँ, सिधै भनिदिन्थेँ मैले।
पक्कै पनि त्यसको पनि एउटा एक किसिमको तपाईँले अहिले त्यो बेला राम्रो गरेको थियो भने राम्रै भनिन्थ्यो, त्यसले नराम्रो गरे भएर
हामीलाई नि नराम्रै व्यवहार गरेको थियो नि त। त्यत्रो त्यत्रो दिनमा लाखको 1,60,000 आइसीको काम गर्दाखेरि अब आज त मैले धेरै कमाएँ, कति पर्सेन्टेज आउने हो यसबाट भनेर बेलुका गएर हिसाब गऱ्यो।
पक्कै पनि।
अलिकति आँटिलो चाहिँ म सानैदेखि आँटिलो छु, किनभने त्यत्रो पैसा बोकेर म पेटीमा बसेर लुइँ लुइँ पैसा गनिरहेको है। एउटा रिक्सावाला आयो होइन, नेपालगञ्जको कुरा, एकदम भित्र गल्लीमा फेरि है। अनि रिक्सावाला आयो, पैसा देखेर दङ्ग पऱ्यो। अब म फुच्ची फुच्ची त्यो बेला होइन, अब छोरी यत्रो भइसक्यो, अहिले यस्तो छु भने त्यो बेला कस्तो थिएँ होला, 58 सालको कुरा।
पेटीमा बसेर पैसा गनिराख्नु, त्यो सटरको लाइन पेटी हुन्छ नि यस्तो सिँढी के सिँढी गरे त्यसमा। अनि रिक्सावाला आयो मलाई हेरिरह, अनि मैले के हेरे दाइ भने यसरी पैसा गन्छन् बाटामा बसेर भन्यो। अनि अब कति व्यापार भएछ भनेर गनेर अनि त्यसले आउनु तपाईँ कुन होटेलमा बस्नुहुन्छ भने म चोककै होटलमा, त्यो होटलको नाम चाहिँ बिर्सेँ, नेपालगञ्जको ठ्याक्क चोकमै बसेको थियो। अनि त्यो होटेलमा बस्नु भने त्यो बेला नाम थाहा थियो, अहिले बिर्सेँ मैले। यसरी बाटोमा बसेर पैसा गन्नुहुन्न, हिँड्नु होटेलसम्म म पुर्याइदिन्छु, त्यहीँ बसेर गर्नु भन्यो। अनि चाहिँ मेरो दिमागमा नि आयो, नत्र त्यो आलो काँचो बुद्धि मजाले आइसी पैसा मिलाउँदै
पक्कै पनि आँटिलो चाहिँ आँटिलो हो बच्चैदेखि होइन त?
गएर रोडमा बसिरह। बच्चैदेखि आँटिलो म, जे गर्न पनि आँट गर्थेँ म।
पक्कै पनि अब कुरा गरौँ मेरो कथाको। पक्कै पनि मेरो कथा यति बेला रिसानी माफ युट्युब च्यानल तपाईँ आफ्नै च्यानलबाट हालिरहनु भएको छ, तपाईँ आफै प्रड्युसर हुनुहुन्छ, तपाईँ आफैले डिरेक्सन पनि गर्नुहुन्छ, वरिष्ठ कलाकारहरू यहाँ अभिनय गर्नुहुन्छ, तपाईँ लगायत सम्पूर्ण गर्नुहुन्छ, तपाईँको परिवार, तपाईँको दुई छोरीहरू चाहिँ वरिष्ठ कलाकार रमेश बुढाथोकी दाई, त्यसै गरी लगायत सम्पूर्ण हुनुहुन्छ त्यहाँनिर होइन। यो श्रृङ्खला निर्माण गरिरहँदाखेरि चाहिँ यसमा तपाईँकै कथाहरू पनि मिसिएका छन्?
हल्का फुल्का मिसिया छन्, मैले काठमाडौँमा भोगेका कुराहरू अलिअलि होइन।
हर्बो बेच्दा पाएको दुःख नि देखाउनुहुन्छ होला होइन? अब
अब बेर लाउँदिनँ, त्यस्तो त नहोला, मोड्दै लानुपर्छ होइन। कतिले कमेन्ट नै गर्नुभएको, पक्कै यो गिता नेपालको कहानी हो भनेर कमेन्ट गर्नुहुन्छ।
तपाईँको एकदमै धेरै पीडा, तपाईँले एकदमै धेरै दुःख पाउनुभएको छ, चमेली हो तपाईँ, बुवाकैमा तपाईँ बस्नुभएको छ यति बेला, जसले तपाईँलाई जन्म दियो, तपाईँलाई थाहा छ कि छैन उहाँ तपाईँको बुवा हो भनेर?
हजुर, मलाई थाहा छ अहिलेको भागसम्म आउँदा 23 भागमा आउँदासम्म आमालाई पनि थाहा छ, मेरो आमालाई पनि थाहा छ, मलाई पनि थाहा छ, बालाई पनि थाहा छ, तर सौतिनी आमालाई र यी दुइटालाई थाहा छैन, अहिले भने थाहा पाएँ।
तर तपाईँको आमालाई थाहा छैन।
त्यो त हामीलाई अगाडि थाहा थियो नि
सौतिनी आमाले घृणा गर्नुहुन्छ तपाईँलाई?
नै सौतिनी आमाकै कारण अब हाम्रो नागरिकता पनि बन्छ। धेरै दर्शकहरूले चमेलीले नागरिकता पाउनु पर्यो, चमेलीको आमाले नागरिकता पाउनु पर्यो भन्नुभएको छ। हाम्रो 34-35 भागमा आएर हामीले नागरिकता पनि पाउँछौँ, नन्दनीकै कारण पाउँछौँ, कान्छी आमाकै कारण। कान्छी आमाले डिभोर्स गरेर भए पनि एउटा नारीलाई न्याय दिनुपर्छ भनेर न्याय दिनुभएको छ होइन। हामीले सन्देशमूलक देखाउन खोजेका छौँ। वास्तविक पीडित र त्यो जबरजस्ती भिडिएको वास्तविक पीडित त सौता पहिला बिहे गरेर छोडेर अर्को बिहे गरेपछि त त्यो वास्तविक पीडित भयो नि त होइन। जबरजस्ती मन पराएर सौता हाल्नु र त्यो अब समय सापेक्ष त्यस्तै हुनु, कतिपय पुलिसहरूको रियलमै यस्तो भएको छ होइन। मलाई कतिजनाले हाम्रो कथा मिल्छ भन्नुहुन्छ। यहाँ हिजो पनि एउटा यहीँ हाम्रै माथि छिमेकी दिदीले नि मेरो कहानी मिल्छ बहिनी तपाईँकोमा त, म त रुन्छु तपाईँको सिरियल हेरेर भन्नुहुन्छ। यहीँ हाम्रो छिमेकी दिदी हिजो मात्र भन्नुभएको मलाई। कमेन्टमा त कतिजनाको आउँछ हाम्रो कथा मिल्छ भनेर।
मिल्छ होइन? तपाईँ आफै पनि हेर्दा रुनुहुन्छ होला त्यो कथाहरू हेर्दा।
कहिलेकाहीँ रुन्छु आफूले लेख्या, म लेख्दाखेरि रुँदै लेख्दै गर्छु, फिल्ममा लेख्छु रुँदै लेख्दै गर्छु, सुटिङमा नि फिल्ममै मलाई आँसु हाल्नु पर्दैन, आफै रुन्छु म।
लेख्दा लेख्दै त रुनुहुन्छ मम्मी।
अब हेर्दा पनि रुन्छु।
कमल मनको हुनुहुन्छ तपाईँ, सबैलाई सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ होइन?
अब सहयोग त धेरैलाई गर्छु तर गुण देख्दैनन् होइन। भगवान्ले माथिबाट देख्नुभएछ र मलाई अहिले यहाँसम्म ल्याइदिनु भएको छ भगवान्ले। र सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। तपाईँहरूकै कारण आज यहाँसम्म आउन सफल भइएको छ। अझै मेरो कथालाई राम्रोसँग हेरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला।
पक्कै पनि हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र विशेष गरी तपाईँलाई श्रीमानको चाहिँ कतिको सपोर्ट छ कला क्षेत्रमा?
एकदम।
एकदम मैले भने होइन बाबालाई माया गर्छु भनेर, यसले चाहिँ बाबालाई कति छिटो एकदम होइन
अनि त्यो बाबाले फेरि धेरै नै
गर्नुहुन्छ।
सपोर्ट छ मलाई।
गर्नुहुन्छ क्या।
श्रीमानको मात्रै होइन, मलाई माइतीको पनि धेरै सपोर्ट छ। मलाई माइलो दाइ भाउजूले पनि धेरै सपोर्ट गर्नुहुन्छ। पहिला पहिला कतिपय काममा जान नभ्याउँदाखेरि माइली भाउजू गइदिनुहुन्थ्यो मेरो साटो होइन। ग्रुपहरू लाने बेलामा हुनुहुन्न, कोही पनि हुनुहुन्न, हाम्रो फ्यामिली नै यति नै हो।
सासू ससुरा कहाँ हुनुहुन्छ? बित्नुभयो।
भाइ हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई विशेष समयको लागि र दुई छोरीहरूको साथमा चाहिँ मम्मी यसो हेर्दाखेरि चाहिँ यो एउटा गीत आयो, आमाभन्दा छोरी के छोरीभन्दा आमा तरुनी भने जस्तो, लगभग त्यो गीत पनि मिलिया हो कि जस्तो पनि लाग्छ।
त्यस्तो त छैन, होइन होइन त्यस्तो छैन। कहाँ 18 वर्ष, कहाँ 36 37 वर्ष, कहाँ मिल्छ त नि उस्तै।
भन्नुहुन्छ है भन्नुहुन्न तपाईँको साथीहरूले तपाईँलाई
भन्नुहुन्छ।
के भन्नुहुन्छ
भन्नु
मेरो त मम्मी नै हो र भनेर सोध्छन्, अनि म हो भनिदिन्छु।
तपाईँलाई?
हो, मलाई पनि त्यही भन्नुहुन्छ। मलाई नि अस्ति मेरो स्कुलकै टिचरले होइन, अनि गिता नेपालसँग हिँडिरहेको थिइस् त भनेर सोध्नु भयो क्या। अनि गिता नेपाल भने मेरै मम्मी त हो त नि भने क्या मैले। अनि हो र भनेर स्कुलको टिचरले धरी हो र भनेर सोध्छ क्या, पत्याउँदै पत्याउँदैन कसैले पनि मेरो मम्मी भनेर।
अब यो भिडियोबाट धेरैलाई थाहा भयो गिता नेपाल दिदीको दुई छोरीहरू हुनुहुन्छ, होइन? दुई छोरी दिदीबहिनी जस्तो देखिनुहुन्छ, एकदमै व्यवहार पनि आमा छोरीको जस्तो छैन होला जहाँसम्म लाग्छ।
त्यो चाहिँ छैन, हामी जे सेयर गर्छौँ।
हरेक कुरा सेयर गर्छ
यिनीहरूको बोयफ्रेन्ड भने नि मलाई भन्छ, अब यसको
मेरो छैन कसरी
भन्छन्,
अब मलाई कसैले मन पराउँछ भने नि म यिनीहरूलाई भन्छु होइन,
बिना बुवालाई भनिदिँदैन नि उनीहरूले।
म भनिदिन्छु।
भनिदिन्छन्।
खास कान्छीको रे जेठीको रे?
म कान्छी हो जेठी।
कान्छी म जेठी।
कान्छीलाई सोध्छु म, जेठीको बोयफ्रेन्ड छ कि छैन?
छैन छैन,
छैन।
तपाईँलाई कसरी थाहा भयो छैन? उनीहरू स्कुलमा सेटिङ
भन्छन् नि त मलाई कसैले मन परायो
भन्छ
साँचो कुरो भन्दैन होला नि त,
भने नि भन्छ, भन्छन्, सबै
भन्छ भन्छ।
लभै पऱ्यो नि भन्छन्।
भन्छन्।
जेठीलाई सोध्छु, कान्छीको लभ परेको छ कि छैन?
होला अब खै।
यसको छ
ऊ छ छ छ भनेर आयो है, ढाँट्नुभयो तपाईँले अहिले।
छ छ, यसको छ, यसको छैन,
तपाईँले भेट्नु भएको छ हुनेवाला ज्वाइँलाई?
छ यी आइरहनु खेलेको मेरो कथा नि।
ए हो र, एकदम माया लाग्छ तपाईँलाई।
आयुष।
माया त्यो ऊ पनि छोरा जत्तिकै छ एकदम, मलाई हेल्प गर्छ, गरिदिने हो सबै बिहा
बिहा नै गरिदिनुहुन्छ नि पक्का हो नि? यो क्यामेरामा बोल्नु भएको छ।
बिहेमा सबैलाई निम्तो।
गरिदिने।
आउनु।
बिहेमा सबलाई बोलाएर गर्ने, 100 जना जति पत्रकार बोलाएर, फिल्म लाइनका 500 जति मान्छे बोलाएर गर्ने।
बाबा।
कहिले कहिले खान्छौँ हामीले भोज छोरीको?
अब 20 वर्ष नभए बिहान पाइँदैन, भर्खर 16-17 वर्ष अहिले, अब 3 वर्ष।
लभ चाहिँ अलिक छिटै गरिछ नि।
3 वर्ष
के भन्यो सुरुमा लभ परेको कसरी थाहा पाउनु तपाईँले?
मैले भन्दै
उयोले भन्दै
यसले भनिदिएको अब म मम्मी भन्ने थाहा रहन्छ उसलाई, रिसानी माफमा देखिरह दाउरी सातो खाने क्यारेक्टर मेरो, ल तेरो मम्मी भयो त मलाई मार्छ होला अब।
के भन्नु? अनि
गिता नेपाल दाउरी तेरो मम्मी हो, त्यसो भए त म घर जान्न, मलाई मार्छ भने अरे।
फेरि बाटोमा भेटाउनु भएको थियो क्या हामीलाई।
बाटैमा मैले ठ्याक्कै भेटेँ, यिनीहरू दुइटा हिँडिरहेको थिए,
ए कसरी पक्रिनु भयो भन्नु त त्यो?
पक्रिन मैले मतलबै नगरी हिँडेँ,
म बाहिर आइरहेको थिएँ, मम्मी स्कुटीमा आइरहनु भएको थियो, अनि मलाई देख्नुभयो क्या। अनि म बसेँ, अनि उसलाई चाहिँ के भनौँ के भनौँ भन्छ नि, लुई लुई हिँडेछ। अनि मम्मीले चाहिँ मलाई कराएर स्कुटीमा बस भन्नुभयो। अनि घर आयो, अनि एकछिन गाली खाएँ, अनि पछि चाहिँ केही पनि भन्नु भएन।
के भन्नुभयो गाली गर्दाखेरि?
के के भन्नुभयो भने कोसँग हिँड्या के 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 भनेर, अनि मैले साथी हो भने।
मैले थाहै पाइनँ नि यिनीहरूको लभ पऱ्यो भनेर थाहै पाइनँ, पछि भने त
अनि लभ पऱ्यो भनेपछि उहाँलाई कसरी भेट्नुभयो तपाईँले? के उहाँले घरै लिएर आउनुभयो, कुराकानी गर्नुभयो केटालाई?
ऊ उसको कलेजको साथी हो।
उसको चाहिँ साथी खास मन चाहिँ यसलाई पऱ्यो। अनि बर्थडेको दिन आएको
के हो त यो खास?
होइन, मेरो उसँग चलेपछि चाहिँ हामी दुईजना साथी भयो।
एउटै कलेजमा पढ्थ्यो क्या उनीहरू।
होइन, उनीहरूको चल्दा ऊ स्कुलमा थियो।
कति भयो लभ पऱ्यो? कति भयो?
3 वर्ष।
भयो।
यो रमाइलो भयो। अब बुवाले यो थाहा पाएर कुट्ने त होइन नि
बाबालाई थाहा छ।
होइन, हामी त्यस्तो ऊ
यो त।
लुकाउँदैन।
छैन क्या, हामी एकदम फ्री टाइपको मान्छे हो, त्यस्तो होइन। साथी हो नि त, साथी जसको नि हुन्छ नि होइन, साथी हो, साथी नै जस्तो ऊ छन्।
जीवन साथी।
अब उसको परिवारबाट नि अब उसलाई एक दिन नदेखे छोरीलाई पठाइदिनु न भन्नुहुन्छ होइन।
ए अँ
उहाँ पनि राम्रो फ्यामिली हुनुहुन्छ, टिचरै हो, प्रिन्सिपलै हो।
ए उहाँ पनि टिचर हो कि उहाँको बाबा चाहिँ प्रिन्सिपल हो?
बाबा टिचर हो, मम्मीको पसल छ, बस्नुहुन्छ पसलमा। अहिले टिचर नै पेन्सन पाकेर घरै बस्नुहुन्छ।
मम्मीलाई ढाँटेर कहिले काहीँ डेटिङ जाने गरेको छ कि छैन?
छैन।
मैले लिएर जान्छु, अरे मैले लिएर जान्छु कि कहीँ जानु पर्यो भने अब गाडी छ उनीहरूकै, उनीहरूसँग हिँड्ने हो।
मारेर छोड्नुभयो।
स्कुटीमा सबै अटिन्न, मलाई गाडी चलाउन आउँदैन। अनि आऊ आयुष भन्यो, अनि गाडी लिएर गयो।
नाम पनि खुलाइदिनु भयो।
यहाँ मेरो कथा खेले नि छ, आयुषै छ नाम। अब चमेलीलाई किडन्याप गर्दा आएर बचाउने उही हो।
ए भनेपछि हुनेवाला ज्वाइँले बचाउने हो होइन? खैर उहाँ सबैजनालाई शुभकामना पनि छ। धेरै धेरै धन्यवाद यहाँलाई विशेष समयको लागि। रमाइलो पनि भयो, हामीलाई भावुक पनि बनाउनु भयो तपाईँको कथाले। जसरी तपाईँले मेरो कथा बनाउनु भएको छ त्यसमा मेरो पनि कथा अलिअलि मिसिएको छ, उहाँको होला उहाँको होला, सबैको अलिअलि कथा मिसिएर मेरो कथा बनेको छ, जुन चाहिँ रिसानी माफ युट्युब च्यानल मार्फत आउँछ। तपाईँले अत्यन्तै धेरै माया गर्नुभएको छ र अझै धेरै माया गरिदिनु होला, हेरिदिनु होला। के बार आउँछ पनि भनिदिनुहोस्, तपाईँको पब्लिसिटी पनि अलिकति गरिदिनुहोस्।
बुधबार।
सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म गिता नेपालको नमस्कार गर्न चाहन्छु होइन। के भने मैले थाहै पाउँदिनँ फेरि। गिता नेपालको नमस्कार फेरि पनि भन्न चाहन्छु कि के भने होइन, जे भने पनि मैले जे भने नि मन पराइदिनुहुन्छ तपाईँहरूले होइन।
ल।
सबै दर्शकहरूलाई म कसम भगवानै मान्छु, तपाईँहरू नभए हामी हुँदैनौँ होइन। अब हामी नभए तपाईँहरूलाई नि इन्जोय हुँदैन। कहिलेकाहीँ हामी कमेडी कलाकार पनि हो, मेन त म कमेडी कलाकार हो, कमेडी गरे हो, फेरि माइन्ड नगर्नु होला।
छोरीको लभ पऱ्यो त साँच्चै भने हो नि,
साँच्चै
त्यो त कमेडी गरे होइन नि।
साँच्चै भने हो होइन, छोरीको लभ पर्यो साँच्चै भने त्यो लभ पर्यो भनेर चाहिँ फेरि त्यो जे पाए त्यो चाहिँ होइन, साथी जसको नि हुन्छ होइन।
ल पर्यो।
अब बिहे नि उसैसँग गरिदिने हो, धेरै जस्तो आफ्नो मान्छेलाई पनि थाहा भइसकेको छ, थाहा नभए पनि अब मैले राम्रो मानेको छु। छोरा छैनन्, छोरा बनाएर पाल्ने हो मैले। अब बरु त्यस्तै कोही हुनुहुन्छ भने ठुली छोरीसँग,
आया।
तर मेरो छोरा जति चाहिँ बन्नुपर्छ होइन।
अब यहाँ प्रेम प्रस्ताव आउँछ फेरि,
अब
कतिले त आमा मन पऱ्यो पनि भन्नु होला फेरि।
त्यस्तो आमा मन पराउनु हुँदैन।
फेरि बाबालाई भनिदिन्छु।
हो, मेरो त ज्वाइँहरू नि छोरा जस्तो बन्नुपर्छ। अब मैले दुःख गरेको छोरीहरूको लागि हो। अब केही जम्मा जम्मी गर्नु त सकेको छैन, एउटा घर छ, यिनीहरूलाई दिने हो, यिनीहरूले पाल्नुपर्छ। भोलि परे खण्डमा बुढेसकालमा गोडा नि मान्नुपर्छ, ज्वाइँ भनेर हुँदैन होइन। छोरो बनाएपछि त ज्वाइँ भन्नै पाइएन, त्यो त राख्नु परिगयो नि त।
घर ज्वाइँ राख्ने मन हो, कसलाई राख्ने त?
हामी हातगोडा चलन्जेल त अब फ्याट्टै मर्यो भने त मरिहाल्यो
अब मिडियामा झ्याप्पै भन्नु भएन, जे होस् कसलाई राख्ने भने चाहिँ अहिले भन्नु भएन।
होइन। जो राम्रो ज्वाइँ बन्न आउँछ त्यसैलाई राख्ने हो नि त। अब त्यो त बिहे गरेपछि थाहा हुन्छ होइन। भन्दा भन्दै दर्शकहरूलाई फेरि 5 पल्ट भयो हुँदा 10 पल्ट नमस्कार गर्छु। मेरो कथा चाहिँ हरेक बुधबार 7:30 बजे मात्र रिसानी माफ युट्युब च्यानलमा, पहिला नेपाल टेलिभिजनमै आउँथ्यो। धेरैले भन्नुभयो दिदी टाइम बढाउँ टाइम बढाउँ। दर्शकहरूले यो कुरा नि बुझ्नुपर्छ कि नेपाल टेलिभिजनको टाइम भनेको 22 मिनटको हो, 22 देखि 25, त्यो पनि पाइँदैन। 1 मिनट बढी भयो भने नि पैसा तिर्नुपर्छ होइन। हो त्यो टाइम चाहिँ हामीले त्यही टाइमको सिरियल यता युट्युबमा हाल्ने हो। युट्युबमा खोज्नुहुन्छ 1 घन्टा 30 मिनटको, 30 मिनट हाल्दा अझै 1 घन्टाको हाल्नु न भन्नुहुन्छ। अब म 1 घन्टै हालिदिएँ भने अब 2 घन्टाको हाल्नु न भन्नुहुन्छ होला होइन। त्यस्तो भन्नु हुँदैन, किनभने सुटिङ गर्न पनि धेरै गाह्रो छ। अब बरु मैले नेपाल टेलिभिजनबाट झिकेको चाहिँ किनभने यही युट्युबमा अलिकति टाइम बढाउनलाई हो। टेलिभिजनबाट झिकेँ, फेरि टेलिभिजनमै हाल्ने कुरा नि भइरहेछ। अनि एक मनले यसो सोचेको छु, अस्ति दर्शकलाई वचन पनि दिइसकेँ, मेरो लाइभमा धेरैजना दर्शक हुनुहुन्थ्यो, सबैले डेली हाल्नु न भन्नुहुन्छ। डेली हाल्न त हामी कुनै पनि हालतमा सक्दैनौँ। मैले 2 पल्ट हाल्ने सोच बनाएको छु। अबको एपिसोडबाट हरेक बुधबार 7:30 बजे र हरेक शनिबार 7:30 बजे मेरो कथा आउँछ, हेर्न नभुल्नुहोला। तपाईँहरूको इच्छा र चाहनाले गर्दा मैले हप्तामा अहिलेसम्म नेपालमा कुनै सिरियल आएको छैन, हप्तामा 2 पल्ट मैले हाल्दैछु, हेर्न नभुल्नुहोला। र यो तपाईँहरूकै चाहना अनुसार हाल्न लागेको।
पक्कै पनि धेरै धेरै धन्यवाद छ विशेष समयको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। र मेरो कथा सबैले हेरिदिनु होला, मन पराइदिनु होला। र तिनजना छोरीहरू के भन्ने अन्त्यमा तपाईँलाई हेर्ने दर्शकहरूलाई?
के भन्ने?
मेरो कथा हेरिदिनु अनि मेरो कथालाई जति सक्नुहुन्छ साथीहरूमा पनि सेयर गरिदिनु होला।
सेयर गरिदिनु, सपोर्ट गर्नु।
Thank you. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी तपाईँहरूको यो परिवार, यो सुखी परिवार एकदमै अझै राम्रो हुँदै जाओस्। छोरीहरू कति ह्याप्पी हुनुहुन्छ, मम्मीले सबै कुरा बुझिदिनु भएको छ। गिता दिदी, तपाईँको यो सिनेमा क्षेत्रमा योगदान प्रायः सबै मान्छेहरूले ठाउँ ठाउँमा कुराकानी गरिराखेको सुन्छु मैले। धेरै अतुलनीय योगदान तपाईँले कला क्षेत्रलाई पुर्याउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी कोही कलाकार बन्न चाहना राख्नेले पनि गिता दिदीलाई कन्ट्याक्ट गर्नुभयो भने पक्कै पनि उहाँले क्षमता तपाईँको अवसर दिने जुन प्लेटफर्म दिदीले जुराइदिनु हुनेछ। तपाईँहरू सिधै भेट्न अथवा कमेन्ट अथवा म्यासेज मार्फत पनि उहाँलाई फलोअप गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद छ। अन्त्यमा दिदी केही भन्ने लास्टमा?
म एउटा कुरा चाहिँ बिर्सेछु मैले होइन। अब मेरो कथामा चाहिँ कतिजनाले म कमेन्ट आइरहेको हुन्छ, मैले नराम्रो कमेन्ट चाहिँ डिलिट हानिदिन्छु। फेरि नराम्रो कमेन्ट नै नगर्नु, किनभने त्यो 1 मिनट पनि टिक्दैन, मैले डिलिट हानिदिन्छु। राम्रो कमेन्ट गर्नु होला। अहिलेसम्म नराम्रो कमेन्ट चाहिँ आएको छैन, आएको छ पवन दाईलाई आएको छ। कतिले बुझ्नु भएको छैन यो कुरा होइन, किनभने हाम्रो जेनेरेसनले बुझ्या छ, मेरो छोरीहरूको जेनेरेसनले बुझ्या छैन। पवन दाई भनेको नेपालको टप प्रोड्युसर हो। निखिल उप्रेतीलाई हिरो बनाएको पवन दाईले हो। पिन्जडा फिल्ममा डेब्यू गराएर हिरो बनाउनु भयो। त्यसपछि अर्को फिल्म बनाउँदाखेरि उहाँ एक्सिडेन्ट भएर अपाङ्ग हुनुभएको छ। अपाङ्ग भन्न पाइँदैन हाम्रो शब्दमा, अशक्त हुनुभएको छ। उहाँलाई चाहिँ अशक्तको क्यारेक्टर गरे सुहाएन, भएन एक्टिङ। उहाँ रियलमै अशक्त हुनुहुन्छ। कतिले बुझ्नु भएको छ रियलमै अशक्त हुनुहुन्छ हो भनेर सोध्नुहुन्छ, उहाँ रियलमै अशक्त हुनुहुन्छ बिचरा। अझ हामीले त सुटिङमा जबरजस्ती उहाँलाई दुखी दुखी कन एक्टिङ गराएको हुन्छौँ, तर उहाँ एकदमै यो पार्टै चल्दैन दाइको, एउटा मात्र हात चल्छ, त्यही भएर यत्तिकै गरे हुनुहुन्छ। त्यो एक्टिङ गरे होइन, उहाँको रियल हो। उहाँ चाहिँ पिन्जडा फिल्म, त्यसपछि अर्को एउटा फिल्म बनाउँदा आफ्नै फिल्ममा एक्सिडेन्ट परेर उहाँको त्यस्तो भएको हो होइन। उहाँ धेरै राम्रो मान्छे, पिन्जडा फिल्म हेर्नु, उहाँले गरे अभिनय कस्तो छ, त्यहाँभन्दा पहिला पहिलाका पनि धेरैवटा फिल्ममा अभिनय गर्नुभएको छ पवन दाइले होइन। उहाँ नि रमेश दाई जत्तिकै भिलेन हो, त्योभन्दा खुङ्खार भिलेन हुनुहुन्छ उहाँ।
अब मलाई चाहिँ मेरो कथामा पहिला डाइरेक्सन गर्ने 3जना भाइ, 2जना भाइ हुनुहुन्थ्यो, रामजी र ज्ञानजी भन्ने होइन। उहाँहरूले छोडेपछि म कसलाई राखौँ के गरौँ एकदम अन्यलमा परेँ। र पछि स्क्रिप्ट मैले लेख्ने हुँदा मलाई मेरो रमेश दाई भगवान बन्नुभयो, गीता तिमी आफै गर डाइरेक्सन। मलाई कुनै यो सोचै थिएन डाइरेक्सन गर्ने, जबरजस्ती अब यो परेपछि गरिँदो रहेछ। दाइले म सहयोग गर्छु गीता, तिमी आफै गर, आफूले लेखेको स्क्रिप्ट आफै डाइरेक्सन गर, बिस्तारै गर्दै जाँदा जान्दछौ भनेर मलाई रमेश बुढाथोकी सर मेरै बा बनेर खेल्ने होइन, प्रकाश जनसाईले आँट दिनुभयो र मैले आज 32-33 भाग, अहिले 40 भागसम्मको सुटिङ गरिसक्यौँ हामीले। 40 भागसम्म, 9 भागबाट 40 भागसम्म मैले गरिरहेको छु। अहिले सरोज भाइ आएको छ, सरोज दाहाल होइन, उसले पनि हेल्प गरिरहेछ मलाई। मेन त मलाई रमेश दाईको एकदम आशीर्वाद लागिरहेछ, उहाँले गर्दा मैले डाइरेक्सन गर्ने आँट गरेँ, नत्र मलाई त्यो सोचै थिएन।
पक्कै पक्कै पनि दाइलाई पनि विशेष सम्मानका साथ हामी फेरि हामी छिटै नै दाइसँगको कुराकानी पनि राख्नेछौँ। सम्भव भएसम्म हामी छिटै नै दाइको एकदम वरिष्ठ कलाकार रमेश बुढाथोकीसँगको अन्तर्वार्ता पनि जोड्नेछौँ, यहाँले हेर्दै गर्नुहोला। Thank you so much. समय संवादको लागि धेरै धेरै धन्यवाद छ। आज विशेष गरी आज हामी गिता नेपाल दिदीकै घरमा छौँ। मेरो कथा यही घरमा सुटिङ हुने गरेको छ, यो कपनमा हो र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैले मेरो कथा हेरिदिनु होला। जसरी अहिले 4-5 लाख दर्शक जोडिनु भएको छ, अझै 15-20 लाख दर्शकहरूले हेरेर चाहिँ मेरो कथालाई एकदमै धेरै चर्चामा ल्याइदिनुहोस्। उहाँले एकदम मेहनत गरेर बनाउनु भएको छ, आफै लेख्दै हुन्छु भनेर भन्नुभयो अघि पनि। धेरै धेरै धन्यवाद दिदी, thank you so much. समय र संवादको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि।
Thank you.